यसपटक साह्रै मिनिङफुल कुरा हुँदैछ इन्डोनेसियामा। उनका निकटका विश्वासिला पात्रहरूले भनेकै छन्, यसपालि जस्तो कुरा हुने त्यो इन्डोनेसियामै हुन्छ भनेर भनेका छन्। पहिला यसरी भन्दैनथे। अरू राष्ट्रका पनि भन्ने छ। अरू राष्ट्रका भन्दाखेरि रुस हो, केहीले चाहिँ अमेरिका पनि हो। र आर्मीको कुरामा चाहिँ बाह्य शक्तिहरूले नेपाल सेनामा कुन तहको अधिकारीहरू चाहिँ कतातिर ढल्किया छन्, कुन तहको चाहिँ कतातिर ढल्किया छन्, कुन तह चाहिँ ओपन माइन्डेड छ, कुन तहमा चाहिँ एक्सेप्सन पनि छन् कि भनेर मोनिटर गरेका छन्। यो चाहिँ मैले खुला रूपमा भन्दै हो। यहाँका सेक्युरिटी एजेन्सिजका पदाधिकारीहरूलाई चाहिँ जानकारीका साथ भने हो। चीन साह्रै आक्रामक रूपमा सक्रिय भएको छ। अमेरिकाको चुनावलाई पनि उनीहरूले ध्यान दिएका छन्। स्वच्छ छवि भएको, आँटिलो, साहसी, सक्रिय रूपमा गएको र स्वार्थ, आफ्नो निजी स्वार्थहरू नदेखिने एकमात्र नेपालको नेतामा बालेन बाहेक कोही पनि छैन। त्यस्ता नाटकले केही हुँदैन। भारतको इतिहासमा छिमेकीहरू चिडिएको सबैभन्दा बढी यही मोदीको टाइममा। भारतलाई पनि पछि अप्ठ्यारो पर्छ र सीमा जबरजस्ती बन्द हुन्छ, जबरजस्ती।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेल। आज म उहाँसँग विशेष गरी राजा ज्ञानेन्द्र शाहको इन्डोनेसिया भ्रमण, काठमाडौँका मेयर बालेन शाहको बढ्दो लोकप्रियता र इन्डियाको निर्वाचनको नतिजा, त्यसले नेपालमा पार्ने असर, समग्रतामा अब कता जाँदैछ मुलुकको राष्ट्रिय राजनीति, यी विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
देशको राजनीति अहिले अत्यन्त सङ्कटमा छ र परिवर्तन निकट छ भन्ने कोणबाट विश्लेषणहरू बाहिर आइरहेका छन्, बहसहरू भइरहेका छन्। राजा ज्ञानेन्द्र शाहको विदेश भ्रमणलाई यहाँ निकै महत्त्वका साथ हेरिन्छ, नयाँ कोणबाट बहसहरू पनि हुन्छन्। यति बेला राजा ज्ञानेन्द्र शाह इन्डोनेसियाको भ्रमणमा हुनुहुन्छ। उहाँको यसपटकको भ्रमण केही खास छ?
मलाई वैदेशिक भ्रमण राजा ज्ञानेन्द्रको हुँदाखेरि पहिलेदेखि नै विदेशी राष्ट्रका प्रतिनिधिहरूसँग भेटघाट हुने चाहिँ एउटा रुटिनै जस्तो हो। हङकङमा भए पनि, सिङ्गापुरमा भए पनि, ब्याङ्ककमा भए पनि कैयौँ पटक दिल्ली नै गएका छन्। किन खोजे किन त? जस्तै सिक्किम विलय हुनलाई त्यहाँका सिक्किमको त राष्ट्रद्रोही भए लेन्दुप दोर्जे, राष्ट्रद्रोहीको नाम लिन पर्यो भने यो क्षेत्रमा लेन्दुप दोर्जेकै लिन्छन् नि त, होइन? काम सकेपछि सिक्किम भारतमा विलय भइसकेपछि मैले चाहिँ उहाँ भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीसँग भेट्न खोजेको, भेटै दिएनन्, कसैले पनि दिएनन्, मलाई गन्नै छोडे भनेर गुनासो गर्थे। राजा ज्ञानेन्द्रलाई पटक पटक मनमोहन सिंहले नि पहिला प्रधानमन्त्री हुँदाखेरि भेटेका, सोनिया गान्धीले नि भेटेका, कङ्ग्रेस आई सरकारमा हुँदा उसको नेतृत्वमा सरकार बन्दा दिल्लीमा नरेन्द्र मोदीसँग पनि कम्तीमा 5-6 चोटि भेट भइसकेका छ राजाको, र उनका निकष अथवा विश्वसनीय नेताहरूसँग त धेरैचोटि भेटेका छ, राजनाथ सिंहसँग, अमित शाहहरूसँग, अजित डोभाल सल्लाहकारसँग भेटिरह्यो। राजा ज्ञानेन्द्रको विदेशी प्रतिनिधिहरूसँग उनको वैदेशिक भ्रमणको अवसर पारेर वर्षौँ भइसक्यो, 1.5 दशक भइसक्यो छलफल हुने। तर यसपटक साह्रै मिनिङफुल कुरा हुँदैछ इन्डोनेसियामा। उनका निकटका विश्वासिला पात्रहरूले भनेकै छन्, यसपालि जे हुने जस्तो कुरा हुने त्यो इन्डोनेसियामै हुन्छ भनेर भनेका छन्। पहिला यसरी भन्दैनथे। त्यसकारणले जे विषय छलफल गर्ने हो त्यो चाहिँ इन्डोनेसियामै हुन्छ भनेर यहाँ 11 गते प्रस्थान गरेका हुन्। एक महिनाले भनेको छ 4 हप्ता वा 5 हप्ता आउने हुन्, झन्डै 12-13 दिन 14 दिन त भइसकेको छ। यसले के देखिन्छ भने यो चाहिँ उनको पछि पछि पनि कुरा त हुन्छ, तर छलफल गर्ने विदेशी प्रतिनिधिहरूसित नेपालको विषयमा विस्तृत र एउटा निष्कर्षपूर्ण किसिमको कुरा चाहिँ यसपटक स्पष्ट रूपमा हुने हो। किन पहिला पहिला नि विभिन्न अब प्रस्ताव आउने अनि काउन्टर प्रस्ताव आउने संशोधन हुने हुन्थ्यो, तर यसपटक चाहिँ पहिला पहिलाको नि कुरा समअप गरेर यो भएन भने फेरि अर्को बाटो हुन्छ, अर्को बाटो भने अहिले जे जे बाटो ल्याएछ त्यो बाटो ल्याए हुँदैन। अब त्यहाँ अहिले के भनाइ छ भने सुन्नमा आएअनुसार बालीमा छिमेकी राष्ट्रका प्रतिनिधिहरू र सम्भवतः अरू राष्ट्रका पनि भन्ने छ। अरू राष्ट्रका भन्दाखेरि रुस हो, केहीले चाहिँ अमेरिका पनि हो कि भन्ने एउटा तर्क गर्छन्, तर छिमेकी राष्ट्रका प्रतिनिधिहरू र रुसको प्रतिनिधिहरूसँग छुट्टा छुट्टै भेट हुने छ भन्ने चाहिँ अलि विश्वसनीय किसिमले नै भन्छन्। मलाई हो जस्तो लागेको छ यसमा।
हजुर हजुर
अनि पहिला पहिला ब्याङ्कक जाँदाखेरि त अब नातिनीहरूको पढाइ इत्यादिको कारणले हुन्थ्यो, अहिले त्यो अवस्था छैन, त्यस कारणले त्यही नै हो। र राजा ज्ञानेन्द्रलाई भेट्नेहरू चाहिँ उनी आत्मविश्वास उनको धेरै बढेको छ र मुलुकले चाहिँ परिवर्तन खोजेको छ, तर यो परिवर्तन चाहिँ आम जनतामा नै भर पर्छ। उनीहरूले जे खोज्छन् जसरी खोज्छन् त्यसै गरी हुन्छ भन्ने, तर उनको हावभावले चाहिँ परिवर्तन चाहिँ अवश्यम्भावी भन्ने नै सङ्केत दिएर नेपाली कङ्ग्रेसका सांसदहरूलाई, एमालेका सांसदहरूलाई र अरू वामपन्थी समूहहरूका कम्तीमा 2 जना नेतालाई भेटेर यो 3-4 महिना यताका कुरा हुन्, हुँदै आछ। त्यसैले उनी त्यहाँ गए होला। उनीहरूले त अब नेपालमा के यो क्षेत्रमा के भइरहेछ यस्तै कुरा गर्ने हो गरेर चाहिँ कतिले चाहिँ चित्त बुझिने कि यही कुरामा ल विदेशीले ल्याए कहाँबाट हुन्छ भनिरहेको हुन्छन् होइन। विदेशीले ल्याएर नलाएको कुरा हुँदैन कि नेताहरूले त छलफलै गर्छन्। अब उनलाई नेता भन्ने कि राजनेता भन्ने कि के भन्ने, सम्बन्ध आफ्नो विचारअनुसार भन्ने, हामी त अब राजा ज्ञानेन्द्रै भन्ने हो। यस्तो छ। र मेरो विचारमा विगतमा धेरै कुराहरू आफूले उल्लेख गर्दै आएको सबै यहाँ किन दोहोऱ्याउँ, 2-3 वाक्यमा भन्ने हो भने आजभन्दा 8 वर्ष अगाडि 3-3 पटक चीनको भ्रमण गरेर आएका हुन् नि त भने, अरूले 3-3 पटक पाएको छैनन्, उनले त्यसरी पाए।
हजुर हजुर
पटक पटक राष्ट्रपति हुनेहरूले नै पाएको छैनन्, पटक पटक प्रधानमन्त्री हुनेहरूले पनि त्यतिको चोटि पाएको छैनन्, उनी तिनैचोटि बेजिङ गएका हुन्। यो एउटा बुझिन्छ। पछि 18 वर्षपछि चीनको राष्ट्राध्यक्षको नेपाल भ्रमण भयो भनेर के न भयो जस्तो गरेका थिए। त्यहाँ आउँदाखेरि उनको भ्रमण टोलीको वरिष्ठ सदस्य निर्मल निवासमा गएर राजालाई भेट्या हो। जुन बेला राष्ट्रपति विद्या भण्डारीले त्यहाँ कार्यक्रमै आयोजना गरेकी थिइन् सोल्टी होटलमा, भनेपछि त्यो त एउटा मिनिङ दिन खोज्या हो, महत्त्व दिन खोज्या हो।
हजुर हजुर
र अहिले पछिल्लो समयमा चाहिँ भारतीयहरूले पनि र चिनियाहरूले पनि एउटा निष्कर्षमा हामी पुग्नु पर्यो भने अनि त्यो निष्कर्षमा पुगे। निष्कर्ष के छ भने नेपालमा हामीले हस्तक्षेपकारी भूमिका खेल्न हुन्न, त्यहाँ परिवर्तन खोजेका छन् आम नेपालीले। परिवर्तन यदि साँच्चीकै खोजेको हो र सक्रिय रूपमा जनता अगाडि आयो भने हाम्रो प्रभावमा रहेका समूह र नेताहरूलाई चाहिँ सम्झाउनुपर्छ कि हामी तटस्थ बस्नुपर्छ भन्ने हो। अब यहाँ त दलहरूको त विभिन्न वामपन्थीमा पनि चिनिया प्रभाव छ, अरू दलहरूमा वामपन्थी दलमा पनि सबभन्दा बढी प्रभाव त भारतीयहरूकै हो, केही पश्चिमाहरूको छ, त्यसमाथि अमेरिकाको बढी छ इत्यादि। र छिमेकीहरू चाहिँ आफ्नो कारणले अहिले विश्व राजनीतिमा चाहिँ ठुलै परिवर्तन हुने क्रम त अगाडि बढ्यो, अब त दुई मतै छैन।
हजुर हजुर
त्यसलाई पनि ध्यान दिएर नेपाल स्ट्राटेजिकली उनीहरूको लागि साह्रै महत्त्वपूर्ण, अमेरिकाको लागि पनि, भारतलाई त पहिलेदेखि थियो, चीनको लागि झन् महत्त्वपूर्ण यो स्थान भयो। त्यसकारण सबको आफ्नो स्वार्थ, आफ्नो राष्ट्रिय स्वार्थको लागि नेपाल यसरी जाओस् भन्ने उनीहरूको आफ्नो स्वार्थ हुन्छ, त्यो अनुसार नीति बनाउन खोजेका छन्। तर अहिलेको व्यवस्था अन्तर्गत र अहिले नेपालमा राजनीतिक व्यवस्था जस्तो छ र नेताहरूले चाहिँ जसरी दुर्नाम कमाए त्यसलाई सम्हाल्नलाई के होला भनेर उनीहरू छलफल गरिरहेछन्।
हजुर हजुर। राजाको नेपाल बाहिरको भ्रमणलाई, पटक पटकको नेपाल बाहिरको भ्रमणलाई निकै महत्त्वका साथ पनि हेरिन्छ र यसपटकको उहाँको भ्रमणमा रुसको प्रतिनिधि सम्भवतः अमेरिकाको पनि हुन सक्छ भन्ने कोणबाट तपाईँले विचार प्रस्तुत गर्नुभयो। त्यो भ्रमण भेटघाट हुँदै गर्दाखेरि चाहिँ बढी चासो नेपालको तर्फबाट राजा ज्ञानेन्द्रको कस्तो प्रकारको प्रस्ताव रहला अथवा उताबाट कस्तो प्रकारको प्रस्ताव आउला नेपालको सन्दर्भमा अहिले हामीले अनुमान गर्दाखेरि कसरी अगाडि जाने त भन्ने कोणबाट होला अथवा त्यो अड्केको गाँठो छ त्यो गाँठो फुक्न सक्ने अवस्था रहन्छ कि रहन्न?
अब 62 सालमा ढाका सम्मेलनमा राजाले जुन अडानले भने नेपालको स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्रको छविमा चाहिँ आँच नआउने, बाँकी कुरा गर्नलाई त त्यो सहयोग हो, त्यो ठुलो कुरो होइन भने हो उनले। अब भारतले त त्यो रुचाएन, पचाएन।
हजुर हजुर।
पछिल्लो समयमा उनले अरूलाई भेट्दाखेरि र नेपालका पनि उनले भेटेका विभिन्न व्यक्तित्वहरूमध्ये 20-25 जनासँग त मैले कुरा गरिरहेको छु र मसँग कुरा गर्दाखेरि पनि एउटै छ, राष्ट्रियताको सवालमा कम्प्रोमाइज नगर्ने, राज संस्था आए पनि नआए पनि भन्ने छ उनको, आए पनि नआए पनि।
त्यसमा के जस्तै नेपालमा दल र दरबार भनेको विपरीत ध्रुवको हिसाबले हेरिन्छ। दलको आन्दोलन पनि नेपालमा राजा फाल्नेको निमित्त अहिले उनीहरू त्यसरी व्याख्या गर्छन्। दल र दरबार अन्तर्राष्ट्रिय शक्तिहरूले विशेष गरी रुस चाइनाहरूले चाहिँ एकै ठाउँमा राखेर सँगै लाने कुरा छ कि अथवा होइन, दल बाहिर राजा मात्र लाने?
अब मलाई चाहिँ राजा आफै दललाई फाल्नुपर्छ भन्नेमा छैनन्, सायद यो अहिले धरातलीय स्थिति पनि त्यही हो, उनीहरूलाई नकार्न मिल्दैन भन्ने होला।
हजुर हजुर
तर राजालाई सहयोग गर्नेहरू बाहिरका पनि केहीले र यहाँ भित्र पनि यो त महेन्द्रको नीति नै अपनाउनुपर्छ, अरू उपाय नै छैन भनिरहेछन्। अब महेन्द्रको नीति भने निर्दलीय भने हो कि वा राष्ट्रवादी चिन्तनबाट प्रेरित भएर निर्वाचन नियमित रूपमा गर्ने, संसदको अधिकार संसदसित भइहाल्छ, उही 47 सालको संविधानले दिए अनुसार 48 सालदेखि त प्रयोगैमा आयो नि त, होइन? प्रयोग भने संसद पनि चल्यो नि त है।
हजुर हजुर
अब त्यस्तो भयो भने ठिक छ भन्नेमा उनी हुन्। र अहिले मलाई के लाग्छ भने दुईटा छिमेकीलाई चाहिँ तिमीहरूको सेक्युरिटी इन्ट्रेस्टको जिम्मा मेरो, मैले यो के आधारमा भने भने पहिला नि यिनी चिन जाँदाखेरि त्यो कुरा गरे हो, मोदीलाई पनि त्यो भनेर त्यहाँका राजा रजौटाहरूमध्ये अलि प्रभावशाली व्यक्तिहरूको कुरा हो यो, उनीहरूसित गर्दा नेपालीहरूसित नि यही छ, दुइटैको सेक्युरिटी इन्ट्रेस्ट त हामी हेर्ने भने इक्विडिस्टेन्स बराबरी, हामी त यो रोटीबेटीको सम्बन्ध उता नुडल्सको सम्बन्ध कहाँबाट हुनु, मोमोको सम्बन्ध थोक्पाको सम्बन्ध कहाँ हुनु भनेर हुँदैन। अब समदुरीमा राख्ने हो त्यहाँ चाहिँ, त्यो समदुरी भारतीयहरूलाई त त्यो नपच्ने, उनीहरू त विशेष सम्बन्ध भन्ने, विशेष सम्बन्ध भने अब खुला सिमाना हाम्रो लागि राखेको हो र भारतले, खुला सीमा त उसको लागि, उहाँबाट निर्यात गर्ने उसका नागरिक यहाँ आएर अनि नागरिकता किन्ने लिने वा अनेक म्यानिपुलेसनबाट नागरिक बनेर अन्तत्वगत भारतीय मूलका नेपालीहरूको सङ्ख्या ठुलो साइजमा बनाउने अनि लेन्दुप दोर्जी जस्तो अरू क्रिएट गरेर राख्ने। त्यसैले त प्रत्यक्ष यो कार्यकारी हुनुहुन्न नेपालमा भन्ने चाहिँ म जस्ताले भन्ने हो। के कारणले भने संसद त किनिदिने भयो, उनीहरू सांसदहरूलाई किनिदिने भयो भने एउटा कार्यकारी भने त्यसलाई किनिदियो भने के गर्ने?
हजुर हजुर।
त्यस कारण त्यो मान्य हुँदैन। राजेन्द्र लिङ्गदेलले भने पनि, बाबुराम भट्टराईले भने पनि। बाबुराम भट्टराईले सबभन्दा पहिला भने, किन उनी त इन्डियाले पाल्या ओल्या पोषित योभन्दा बढी अरू केही भन्नै परेन।
अहिलेको परिस्थितिमा चाहिँ हामीले टु the पोइन्टमा कुराकानी गर्दाखेरि दल र दरबार सँगै जाने स्थिति हो अथवा जानै पर्ने बाध्यता हो भने पनि नेपालका राजनीतिक दलहरू त्यो चाहिँ स्वदेशी दल पनि हुनु पर्यो होला अथवा विदेशीले लगानी नगरेको भएको हिसाबले मात्र दल र दरबार सँगै जान सक्ने स्थिति होला, नभए बाह्य शक्तिबाट प्रभावित दलले त फेरि यहाँ त अप्ठ्यारो परिस्थिति त सृजना गर्ला।
यो पक्कै हो। त्यसै कारणले यहाँ परिवर्तन जुन करिब करिब पक्का छ, परिवर्तन हुने चाहिँ मलाई त्यो लागिरहेछ। त्यो हुँदाखेरि सङ्क्रमणकाल हुन्छ, त्यहाँ चाहिँ क्लिनअप हुन्छ, क्लिनअप मजाले हुन्छ। क्लिनअप हुनेमा के हो भन्दाखेरि अहिले जस्तो खुला यो त भारत नजिक छ नि, यो त अमेरिका नजिक छ नि भने इज्जत बढ्ने, यो चाहिँ पटक पटक चिन गएको छ नि, यो पनि अहिले उतैतिर छ जस्तो छ भनेर यहाँ त इज्जत हुने, बल हुने, त्यो रहँदैन त्यो बेलामा। अनि त्यसलाई पहिला सम्पत्ति छानबिन, त्यसका गतिविधिहरू त्यो मोनिटर गरे हुन्छ।
हजुर हजुर
अनि मैले अहिले सरर कसरी भने त यहाँ अहिले चाहिँ, अरे अहिले तपाईँले प्रश्न सोध्ने बित्तिकै त्यसै भने होइन, मैले बुझेरै सुनेरै भने हो मैले। त्यो हुन्छ। अनि तिनीहरूलाई ठेगान पनि लगाएको हुन्छ भने देश हित विपरीत गतिविधि गर्नेहरूलाई कारवाही हुन्छ, खुफिया एजेन्सीमा त्यहाँ लागेकाले पनि कारवाही हुन्छ। सबै के छ त्यो त इन्भेस्टिगेसन गर्ने हामी जस्तो सामान्य मान्छेलाई भन्छु, तेरो त फलाना टाइममा यति नियमित रूपमा यति पैसा आउँदो रहेछ, कहाँबाट आयो तेरो? खेती त यति छ, धान यति आउँछ, मालपोत यति तिरेको छस्, समाइहाल्छ नि। तेरो पसलले थाप्यो भने चाहिँ पसलबाट कति भयो त कारोबार हेर्नु त तेरो भन्ने, नाफा कसरी भयो भन्ने हेरेपछि छुलछुल मुच्छन्। त्यसमाथि अझै ठुलाले समातेपछि साना त भइहाल्छन् नि तिनीहरू त। अरू उहाँ लडाइँ भइरहेको बेला त होमिन गएका रुसमा युक्रेनको युद्धमा जानको लागि जाने नेपालीहरूले डेस्परेट भएर त्यस्ता काम गरे हुन्छ, उनीहरू लाखापाखा लागिहाल्छन्। ठुला नेताहरूलाई कारवाही नै हुन्छ। त्यसकारण दललाई क्लिनअप गर्ने त्यो तरिका हो, राम्ररी मोनिटर हुन्छ भावी दिनमा।
हजुर
एनजिओजहरूलाई कसरी प्रयोग गरेका छन्, आइएनजिओको काम पनि एनजिओलाई गराउन लागेका छन्, पछाडि चाहिँ भोलिन्टियर सोलिन्टियर भनेर विदेशी बसेका छ। अनि यहाँको फलानु यस्तो विद्वान भन्यो, कोही किताब वरिपरि राखेर यहाँ देखिन्छ, कहिले कहिले देखिन्थ्यो अनलाइनहरूमा चाहिँ उहाँ विद्वान भनेर अरूले भन्ने विद्वान, लेक्चरमाथि हुँदैन भए करोडौँ करोडौँको ट्रान्जेक्सन भयो, 50 लाख 60 लाखको त हुस्की बाँड्या, हुस्कीको बिल पेस गरे हो, त्यस्ता हुन्, त्यस्ता छन्।
हजुर हजुर
यति भनेपछि त धेरैले बुझ्छन्। भन्दाखेरि त्यसलाई त सम्बोधन गर्नुपर्छ भन्ने परिवर्तनकारीहरूले सोचेकै छ। दलहरू रहन्छन्, किनभने सबै ठाउँमा रहेका छन्। उही प्योरली कम्युनिस्ट राज्यहरूमा बाहेक संसारमा जहाँ पनि छ त्यो ट्रेनबाट बाहिर कोही पनि जान सक्दैनन्। उही चिनमा अब वान पार्टी सिस्टम पऱ्यो, कम्युनिस्ट राष्ट्रमा एउटा पार्टी खालि। उनीहरूको भनाइ चाहिँ के छ भने तिमीहरू यसैमा आउनु, जुनसुकैबाट आऊ, तिमीहरू पनि निर्वाचित भएर आऊ, एउटै दल हो, डिभाइजिभ मात्र हुन्छ, अनि समाज विभाजन किन गर्ने भन्ने उनीहरूको भयो। अरूले चाहिँ चाहिन्छ यो अब बहुदलीय व्यवस्थै हो, यो बन्छ भन्ने छ। त्यस कारणले त्यो ठुलो समस्या होइन। खालि सबैभन्दा बढी प्रभाव भारतीयहरूको हो अनि पश्चिमाको हो, केही चिनको पनि छ, थोरै छ वामपन्थी सर्कलमा। त्यसमा बाहिर हस्तक्षेप नहुने हो भने यहाँ आन्दोलन वा कन्स्टिट्युसनल क्राइसिस, यो दुईटा बाहेक हुँदैन, कि आन्दोलन कि कन्स्टिट्युसनल क्राइसिस। अनि त्यसमा कुनै प्रकारको आर्मीको भूमिका हुनसक्छ, त्यहाँ सम्हाल्न नसकेपछि त आर्मी आउने हो। र आर्मीको कुरामा चाहिँ बाह्य शक्तिहरूले नेपाल सेनामा कुन तहको अधिकारीहरू चाहिँ कतातिर ढल्किया छन्, कुन तहको चाहिँ कतातिर ढल्किया छन्, कुन तह चाहिँ ओपन माइन्डेड छ, कुन तहमा चाहिँ एक्सेप्सन पनि छन् कि भनेर मोनिटर गरेका छन्। यो चाहिँ मैले खुला रूपमा भन्दै हो, यहाँका सेक्युरिटी एजेन्सिजका पदाधिकारीहरूलाई चाहिँ भन्दै हो, जानकारीका साथ भने हो, जानेरै भने हो, 2 तारे 3 तारे 4 तारे जर्नल नभए पनि भने हो। यो चाहिँ यसरी किन फुर्ती लाग्यो भने पनि त्यसै बसिरहेको हुन्छन्। अनि केही कुरा हो भने त्यसलाई फलोअप गरेर एक्सनमा जानुपर्छ। एक्सनमा जाने भने योजना बनाउने, ब्रिफिङ गर्ने, हाम्रो त यो भन्ने छ कि छैन भने किन मलाई ठुलो शङ्का छ। युनिफर्म लाउने पनि छन्, गाडा रङको हरियो गाडी चढेर हिँडेका हुन्छन्, रिटायर भएपछि अनि राख्छन्। अब उहाँ तालिमको पिरियडमा र्याक बोय बनाउँथे, अब अहिले यहाँ कामदार लगाएर लाएका हुन्छन्। तर उनीहरूमा कमी कमजोरी पनि थुप्रै भएले चित्त दुखेर यो भने हो। उनीहरूमा चाहिँ अहम बढी हुने, भिजेर ऐन मौकामा केही गर्न नसक्ने। जस्तै आर्मी चिफले हालै हामी त उहाँ चिनको पनि हुनु छैन, दक्षिणको पनि हुनु छैन, युरोपियन युनियनको पनि हुनु छैन, उहाँ अमेरिका पनि हुनु छैन भनेको थिएँ नि। रिटायर हुने बेलामा अनि यो बोलेर के काम अरे, कसैले गनेका छन् र बेकारमा यो बोल्नै नहुने चिज भनेर 3 तारे जर्नल एकजना, 2 तारे 3जनाले मैसँग कुरा गरेको छ, यस्तो पनि बोल्ने हो भनेर। यही हो।
धेरै भएको छैन रिटायर भएहरूलाई। चीन साह्रै आक्रामक रूपमा सक्रिय भएको छ। अमेरिकाको चुनावलाई पनि उनीहरूले ध्यान दिएका छन्। यो अनुमान होइन मेरो, यो मेरो चाहिँ विश्वासै हो। उनीहरूले यसरी गएका छन्।
ए
अमेरिकाको चुनाव भने नोभेम्बर 5 तारिक हो भनेपछि यहाँ त अब भर्खर जुन भयो, जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर 5 महिना पनि छैन।
हजुर हजुर
यो 5 महिनाभित्र भन्दाखेरि चाहिँ दक्षिण एसियामा अलिक कन्सोलिडेट गर्नुपर्छ, सुदृढ पार्नुपर्छ कि नेसनलिस्ट फोर्सेसलाई, देशभक्तहरूलाई, कि चीन निकट हुन सक्ने शक्तिहरूलाई भनेर ऊ गएको छ। यो कुरो भारतीयहरूलाई पनि थाहा छ। अब मलाई थाहा भयो भने भारत त त्यत्रो ठुलो विशाल राष्ट्र, कैयौँ खुफिया एजेन्सी छन्, 2 दर्जनभन्दा बढी छन्, उनीहरूलाई त थाहा पक्कै छ होला। यो बुझेर होला त्यहाँ केही न केही सहमति छ। अब नबुझ्नेहरूले त दोक्लाम भन्छन्, कहिले आक्साई चिनको कुरा गर्छन्, त्यस्तो कुरा गरेर छ। त्यहाँ चीन र भारतको सङ्घर्ष सीमामा छ नै, हुन्छ नै, अझ दशकौँ दशकौँसम्म हुन्छ, हुनसक्छ अझ सयौँ वर्ष पनि होला। तर उनीहरूको चाहिँ ठुला शक्तिहरूको चाहिँ केही न केही त्यो कम्युनिकेसन विभिन्न चरणमा विभिन्न विषयमा केहीमा अगाडि बढ्छ, केहीमा पछाडि पर्या हुन्छ, इत्यादि हुन्छ। र नेपालको केसमा चाहिँ उनीहरू दुवैले नेपालमा चाहिँ स्थिरता आओस् भनेर के गर्न सक्छ उनीहरूको प्रयास। अनि उनीहरूको प्रयास भने वामपन्थी दलहरूमा केही प्रभाव चीनको छ, सबै पूर्ण रूपमा हुँदै होइन, भारतीयहरूको सबै ठाउँमा छ, अमेरिकीहरूको पनि छ यस्तो। अनि चिनीहरूको चाहिँ यो नोभेम्बर अगाडि नै, अनि नोभेम्बर पछि भयो भने एन्टी चाइना लाइन लियो भने अनि अझ राष्ट्रवादी देखिन्छ भन्ने अमेरिकीहरूको। ट्रम्प आयो भने त ऊ पहिल्यैदेखि एन्टी चाइना स्ट्यान्ड, उसले जिते भने चाहिँ झन् उता आक्रमण भएर आफ्नो त्यहाँ डोमेस्टिक अडियन्सको लागि आफ्नो पर्सनालिटी बढाउनलाई, प्रोफाइल बढाउनलाई उनी आक्रामक हुन्छन् भन्ने उनीहरूको निष्कर्ष हो। उनीहरूका विज्ञहरूले त्यही भनिरहेछन्, उनीहरूको मिडियामा त्यही आएर छ। अनि विभिन्न प्रतिनिधिहरू यहाँ इन्डियाका पनि, बङ्गलादेशका पनि, नेपालका पनि सहभागीहरू चीनका विभिन्न केही भ्रमण टोलीमा हुन्छन्, कोही सेमिनार इत्यादिमा जाँदाखेरि यही कुरा भनिरहेछन् उनीहरूले। त्यसकारण त्यो नोभेम्बर अगाडि नै भन्ने केही न केही चीनले ठोस कार्यक्रम यहाँ चलाउनुपर्छ। के कारणले भने एमसिसी पास भयो, त्यो बेलामा धेरैले आश्वासन दिएका थिए यो एमसिसी पास हुँदैन भनेर, माओवादीका पनि ठुलै नेताहरूले दिएका थिए, तर बन्यो। ऊ देवगुरुहरूले नै एमसिसी हुँदै हुँदैन भने हो नि त, अरू भनेको छ, अरू पनि छन् नि होइन, ऊ पोखरेलहरूले पनि हुँदैन भनेको थियो, ए नानकाजीले नै हुँदैन भने हो, आयो नि त।
हजुर हजुर
अब अहिले चाहिँ त्यसको फलोअपमा अर्को डिफेन्स कोअपरेसनको लागि ल्याउने चाहिँ त्यो औपचारिक रूपमा ल्याउँदा साह्रै ठुलो यहाँ जनविद्रोह हुन्छ भनेर अफिसियल लेभलमा सरकारले केही एग्रिमेन्ट गर्ने, एक किसिमले गोप्य सन्धि जस्तो एक किसिमले गर्ने, अनि त्यसैलाई मान्ने, बलले त जे पनि मिल्छ, अन्त निर्वाचित सरकारले गरे भनेर एउटा एग्रिमेन्ट गर्ने ताकि उसलाई चाहेको बेलामा ओपनली डिफेन्सको नाममा सेनाभित्र प्रवेश गराउन सक्ने। अहिले चाहिँ उनीहरूले आफ्नो पूर्वाधारको नाममा त्यहाँ अरू जानै नपाउने त्यही लेखेको छ, उसको अडिट पनि गर्न नपाइने, जानै नपाइने, हेर्नै नपाइने, त्यहाँ सामग्री कस्तो चाहिन्छ के चाहिन्छ, नेपालको बोली नै हुँदैन। गगनहरूलाई त यो जम्मै जम्मै त ज्ञान पनि छैन के हुने र। अनि उनीहरू चाहिँ पुरा अमेरिकी लबीका भए गगनहरू भन्दाखेरि, अनि त्यो लबीमा उनीहरूले बोलेको छैन त उनीहरूको सामग्री उसले यही हो सम्पूर्णको यो एउटा यति मात्र हो भन्दै नि हुन्छ, 1 अरबको चिज यही हो भन्दै नि भयो, 10वटा चिज देखाइदिने भयो, हामीले बोल्नै नपाउने, अडिटै हेर्न नपाउने, के पनि गर्न नपाउने।
हजुर हजुर।
अझ त्यो बेलामा केही क्राइम कसैले गर्यो भने खुरुक्क उनीहरूलाई उनीहरूकै मुलुकमा पठाउनु पाउने, यहाँको कानुनले केही गर्दैन भन्ने छ। त्यस्तो त्यस्तो बेइज्जतीपूर्ण खालको प्रावधान राखेर एग्रिमेन्ट गरेको छ। यो त ठेस पुग्ने हो नि कि राष्ट्रै चाहिँदैन, राष्ट्र चाहिने भए त्यो अन्त कहीँ पनि गर्न दिँदैन, कहीँ पनि दिँदैन, यही नेपाल मात्र। कसले कसले लोकतन्त्र भनेर दुहाई दिएर जनता मारा नागरिक समाजका अगुवा, जनता मारा मानव अधिकारवादीहरू जम्मै दलीय पृष्ठभूमिका छन्, विभिन्न जो जो फलानु पनि फलानु जम्मै फलानु भने फलानुलाई फलानु थोक देखाइदिने भने हो। हामीले यसै गरी भन्नुपर्छ। यस्तो प्रावधान राख्दाखेरि भएको। अब हामीलाई चाहिँ हाम्रो राष्ट्रियताको हिसाबले यो गलत काम गर्यो भनेर चिन्ता भएको।
हजुर हजुर
चीनलाई चाहिँ के भने हाम्रो यसो गर्छन् अहिले, र उनीहरूको त हिसाबमा के छ भने यहाँ सामग्री राति राति ल्याएको छ उनीहरूको एयरक्राफ्टमा, त्यो सामग्री के के छ भनेर नेपाल सरकारलाई थाहा नहुने, त्यहाँ इक्विपमेन्टहरू छन्, वेपन छन् परेको बेलामा, बाँकी चाहिँ उनीहरूले फ्री तिब्बतवालाहरूलाई प्रयोग गर्ने। र त्यो मात्र होइन, अरू समूहमा त्यहाँ पहिचानवादी समूहहरूमध्ये केहीलाई, सबै पहिचानवादी त राष्ट्रद्रोही त होइनन् नि त होइन, त्यसभित्र केही प्रवेश गरेर उनीहरूलाई पनि तालिम दिने, कहाँ दिने, नर्दर्न एरियामा दिने भन्ने छ। त्यसैले उनीहरूको प्यादाहरूले जग्गा किनेका छन् त्यहाँ, त्यहीँभित्र दिने। एउटा यो प्रोजेक्ट हो भन्यो, यहाँ इनार खनिरह भन्यो, त्यहाँ दिने भन्ने छ। अनि त्यसमध्ये अलि उनीहरूले ट्यालेन्टेड मानेकालाई चाहिँ उहीँ अमेरिकामै गएर तालिम दिने अनि यहाँ ल्याउने भन्ने छ। यो हो, यो रिडिङ यहाँका र छिमेकी देशका खुफिया एजेन्सीहरूको छ रिडिङ। त धेरै ठाउँमा गएपछि त त्यो चुहिएर हामीहरूले थाहा पाउने हो, नत्र हामीलाई त त्यो सरकारहरूले त हामीलाई भन्दैन नि त होइन।
हजुर हजुर।
त्यसैले चीनले यहाँ आगामी कार्तिकसम्म चाहिँ ऊ सक्रिय भएको चाहिँ आभास, कम्तीमा आभास आम नेपालीलाई हुन्छ भन्ने मलाई लागेको छ।
नेपालको राजनीतिक परिवर्तनमा खास गरी इन्डियाको भूमिका, इन्डियाको चासोलाई महत्त्वका साथ हेरिन्छ। इन्डियाको लोकसभाको निर्वाचन पछि यहाँ एक प्रकारको परिवर्तन हुन्छ अथवा त्यो इन्डियाको चुनावलाई निकै महत्त्वका साथ हेरिएको थियो। इन्डियाको लोकसभाको निर्वाचन पनि भइसकेको छ, अन्तिम मत परिणाम पनि सार्वजनिक भइसकेको छ। त्यो मत परिणाम र त्यसले इन्डिया र नेपालमा पार्ने असर, त्यो विषयमा म आउँछु। त्योभन्दा अगाडि नेपालको राजनीतिमा जसरी गएको निर्वाचनबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उदाए, फेरि एकपटक उनी चर्चामा आएका छन्। न्यु रोडको फुटपाथको बाटो बढाउँदाखेरि चाहिँ त्यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जसरी शक्ति प्रयोग गरेर फेरि त्यो बालेनको काममा, महानगरको काममा हस्तक्षेप गरेको छ। जसरी कान्तिपुरको केसमा नेपाली कङ्ग्रेस उत्रियो, उनको असली रूप पनि देखियो। अहिले यो महानगरको कदममा जसरी बाधक बन्यो एमाले केपी शर्मा ओली, यसले के सन्देश दिन्छ? यसले चाहिँ एमालेलाई फाइदा भयो कि घाटा भयो?
दुवैमा नै नेपाली कङ्ग्रेसले चाहिँ जसरी च्याप्यो कान्तिपुरलाई, कान्तिपुरको कर्तुतहरू पहिला थाहा पाएका आम नेपालीले थाहा नपाएका त यसपालि त छरपष्ट भयो नि त होइन। 30 वर्षसम्म के गरिरहेछ त कान्तिपुरले भन्ने आयो, कतिको भित्र भागमा गुम्सेर बसेको विचारहरू पनि आयो, अनि कति ऊ त अधिनायकवादी रहेछ। मिडिया भने त अधिनायकवादी हुँदैन, ऊ त इम्पार्सियल प्रोफेसनल भएर जाने हो होइन। अनि त्यस्ता सम्पादकहरू पदमा आला जो पनि सम्पादक एकदमै उहाँ आर्मीको गरेर आए पनि जनरल त जनरलै हुन्छ, क्याप्टेन क्याप्टेन हुन्छ, कर्नल कर्नलै हुन्छ होइन र। यहाँ पनि त्यसै गरी भयो, कस्तोमा काम गरिरहेको छन् तिनका एडिटरले हेरी हुन्छ। अब चाहिँ पृष्ठभूमि के रहेछ त भन्दाखेरि अब यसमा बालेनकोमा केपी ओलीले आफ्नो दललाई झन् धराशायीतिर पुर्याउन लाग्यो। त्यसै दलहरू कमजोर भइरहेको बेलामा, छवि बिग्रिरहेको बेलामा उनले जे बोले त्यसको प्रतिकार स्वरूप सोसियल मिडियामा जे जे आएछ अनि तीबाट थाहा हुन्छ। अनि यिनीहरू कति चाहिँ तिम्रो सोसियल मिडियाबाट डराउँदैनौ भनेपछि यिनीहरू डराएर छन्, पोल्याएर छ। अनि सोसियल मिडिया भन्दाखेरि हामीले युट्युब, अनलाइन टेलिभिजन्सहरू, यो भिडियो प्रोग्राम्सहरू हामीले बिर्सनु त्यो सहित हो नि हामीले भन्दाखेरि चाहिँ आम नेपालीले भन्दाखेरि त्यहाँबाट यी मुद्दाहरू आए। सामान्य भए यिनीहरूले बोल्नै सक्दैन थिए, त्यस कारण त्यहीँबाट जाने हो नि त। यिनीहरूले क्याप्चर गरे 12 भाइ प्लस, अब त 32 भाइ भन्ने हुन्छ। अब त्यो 32 भाइ प्लसलाई हामी क्याप्चर गरेर चाहिँ हामीमै छ सबै थोक भने त त्यसलाई पनि छेडेर अर्को विकल्पहरू आए, वैकल्पिक मिडियाहरू आए, त्यसबाट नै अनि उहाँ बालेनलाई वा वा बालेनको त प्रशंसा गरिरहेछन् नि त एउटा। अब भविष्य भनेको चाहिँ बालेन जस्ताकै हो, मैले जस्ताको भनेको छ, उनी एकजना भएर नि हुँदैन, त्यो त सङ्गठन चाहिन्छ चुनावको लागि होइन। त्यो गर्लान्, आगामी दिनमा के के गर्छन्, कुन कुन लिन्छन्, अब अर्कै चुनावमा गर्छन् कि अर्को चुनावमा भ्यान भने त्यसपछिको चुनावसम्म त 10 वर्षको 9 वर्षको दौरानमा त त्यो देखेन भने त्यो दल देखिँदैन राम्ररी, त्यो त छँदैछ, गर्लान्। तर भविष्य बालेन जस्ताकै हो। र अहिले स्वच्छ छवि भएको, आँटिलो, साहसी, सक्रिय रूपमा गएको र स्वार्थ आफ्नो निजी स्वार्थहरू नदेखिने एकमात्र नेपालको नेतामा बालेन बाहेक कोही पनि छैन। रविको केही राम्रो पक्ष थियो, राम्रो पक्ष नै कतिले आशा गरे, कुनै विवादमा आएका विवाद पनि त्यसै आए चाहिँ होइन है, त्यहाँ सही नै हो केही मुद्दा उठेको, जस्तै दुईटा पासपोर्ट दुईटा नागरिकताको त कुरा थियो नि त है। पन्छिन गयो भने कानुनी रूपमै लोकतान्त्रिक सरकार अन्तर्गतै उनले सफाइ पाइसकेपछि मिल्यो रे अब चाहिँ, भनेपछि त्यहाँ कराउने त ठाउँै छैन अब त है, शङ्का गरे पनि नगरे पनि अब खालि सहकारीको छ होइन।
हजुर हजुर।
अब यो परिप्रेक्ष्यमा अब युवाले पाउनुपर्छ भने नयाँ अनुहार र सक्षम भने म धेरैचोटि भनेको छु, सबैभन्दा धेरै युवा देखिने गरी के बालेनपछि छ र रवि लामिछाने छ र उनको सम्पूर्ण सदस्य पनि त्यो एमालेको कार्यकर्ता युवा जति छन् त्यति युवा शक्ति जति छैन उनको सम्पूर्ण कार्यकर्ताले एमालेको वा नेपाली कङ्ग्रेसको युवा सङ्ख्या जति त छैन। तर के त्यो एउटा ठुलो फोर्स आउला र त्यसले एक कान दुई कान मैदान हुन्छ, वर्ड अफ माउथ कम्युनिकेसन भन्ने हुन्छ, सोसियल मिडियाबाट उनीहरूको पपुल्यारिटी बढ्छ भन्ने छ। युग नै युवाको, अनि त्यो नबुझेर अब केपी ओलीले अन्टसन्ट बोल्या बोलै छन्, तर त्यहाँ के देख्यो भने उनलाई सचेत गराउने कुनै पनि रहेनछ एमालेमा, सबै ताबेदारी गर्ने बाहेक केही रहेछन्। हाम्रो 6 लाख कहिले 8 लाख कार्यकर्ता छन् भने चुइक्क बोल्न नसक्ने छन् त्यहाँ चाहिँ। हुन त उनी अधिनायकवादी हुन् दलभित्र त, उनले औँला ठडाएपछि कोही बोल्नै सक्दैन त्यहाँ त, त्वम शरण पर्छ नत्र भविष्य खत्तम हुन्छ। अनि त्यसमा सक्षम धेरै राष्ट्रिय मुद्दाहरूमा चाहिँ राम्ररी प्रस्तुत गरेर बसिरहेका भीम रावललाई कुन हालतमा पुर्याएर, त्यो भीम रावलको बेइज्जत भए होइन, केपी ओली र केपी ओलीको अधिनायकवादी चरित्र र उनले जे जे गर्यो उनको लौटी पछार्नलाई तछाड मछाड गर्ने बाँकी एमाले कार्यकर्ताको परिचय हो त्यो चाहिँ। किन उनले के गरेका छन् र खालि केपी ओली उहाँ सर्वमान्य अध्यक्ष हुन खोजेको सर्वसम्मतिबाट उनले चाहिँ प्रतिस्पर्धीको रूपमा प्रस्तुत गरे भरमा त्यस्तो गऱ्यो भने तपाईँ हामीलाई छोड्लान्, तपाईँ हामी भने बाँकी उहाँ 2.75 करोड नेपालीलाई के गर्लान् यिनीहरूले।
एमालेको पछिल्लो समय जुन प्रकारको भूमिका देखिएको छ, विशेष गरी एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओली, अब केपी शर्मा ओली प्राय जुनसुकै विषयहरूमा पनि अरू दलका शीर्षस्थ नेताहरू प्राय बोल्दैनन्। राजाको केसमा पनि, दुर्गा प्रसाईको आन्दोलनको कुरामा पनि अब प्रतिकारको रूपमा सडकमै युथ फोर्स नै निकाल्यो, बालेनको विषयमा पनि बोल्यो। यो चाहिँ केपी ओलीको जुन प्रकारको जुनसुकै विषयमा उनले कटाक्ष गर्छन्, तितो शब्दहरू प्रयोग गर्छन्, उनको सस्तो लोकप्रियता हो अथवा बाध्यता हो। कतिपयले चाहिँ अब उनको अलिकति स्वास्थ्य स्थिति पनि अलिकति ठिक छैन भन्ने कोणबाट पनि चर्चा गर्छन्, के देख्नुहुन्छ?
म आफैले चाहिँ त्यो त विभिन्न थरीका हुन्छन्, मानसिक असन्तुलन हुनलाई विभिन्न छ त्यो, त्यसको ग्रे एरिया धेरैवटा हुन्छ, बौला भन्नुहुन्न हामीले, हुन पनि होइन है। तर उनको त्यो सन्तुलन कायम गर्न उनी कमजोर हुँदै गए। अनि मैले जे बोले पनि हुन्छ भन्यो, अनि कार्यकर्ता माझमा हुन्छन् ताली बजाइदिइहाल्छन्, उनी त्यसैमा मक्ख पर्या, उनी अपठित भएर हो त्यो। मलाई चाहिँ त्यो लाग्छ झन्झन झन्झन भयो, अनि उनी कमजोर भए, उनले भनेको कुरा पहिला जस्तो त भएन अहिले। अनि कोही अध्यक्ष हुँदैमा गजब हुन्छ नठान्नु, त्यही दलमा 14 वर्ष त महासचिव भएर बसेको होइन माधव नेपाल, अहिले हालत के छ, यिनी त कति वर्ष भयो र अहिले भन्दाखेरि उनले गर्दा एमालेलाई हानि र अलिकति नेपाली कङ्ग्रेसलाई हानि। किनभने यी पहिलाका दल जम्मै यस्तै हुन्, पुराना नेताहरू जम्मै यस्तै हुन् भन्छन्। उनलाई भनेपछि केपी ओलीलाई नि केपी ओलीको कारणले पुष्पकमललाई नि सम्झिन्छन्, शेरबहादुर देउवालाई नि सम्झिन्छन्। यिनीहरू त वाक्क पार्ने अनुहार भन्ने आम जनतामा जान्छ। त्यसैले उनले ओलीको बोली बाहेक केही छैन, बालेनको गतिशीलता नै उनको कार्यमा हो र उनको कार्य भने नि गोली। त्यसकारणले ओलीको बोली भर्सेस बालेनको गोली, उनको गोली भने काम गरेर देखाउँछन्, सबैले वाह वाह गर्छन्। बालेनले केही गतिविधि गरेका छन् भने तत्काल कसैलाई नकारात्मक असर परेको छ भने ऊ मात्र गुम्म भएर बसेको छ। अब कसैले सार्वजनिक जग्गा मिचेर घर बनायो भने उसको भत्काइँदाखेरि उसलाई त चित्त दुख्यो होला, ऊ त्यो बेलामा निष्पक्ष हुन सक्दैन, आफूलाई असर पर्यो भनेर। बाँकी त खुसी नै छन् नि। न्युरोडको उहाँ फुटपाथ विस्तारित गर्ने बेलामा कतिले समर्थन गरे नि त त्यहाँ, खालि पसलले र त्यो घरधनीले मात्र विरोध गर्यो, अरूले त गरेका रहेछन्।
हजुर
त्यहाँ त करोडौँ करोडौँको खेल रहेछ, बाटो साँग्रो पारेर दिनको लाखौँ लाख मान्छे जाने, फुटपाथ चाहिँ सानो काहीँ हुन्छ, अनि ठेलमठेल, ट्राफिकभन्दा ह्युमन ट्राफिक त्यहाँ बढी, ठेलमठेल गरेर कैयौँले अनुभव गरिरहेको छ। मैले त पटक पटक म त्यहाँतिर जानु परिरहने मान्छे हुँ र पहिलेदेखि त म उतैको बस्ने मान्छे पनि हुँ म।
हजुर हजुर
त्यसकारण यस्तो अवस्था आउँदाखेरि मान्छे दिक्क भएर ओलीले बलि बोडेर एमालेलाई नै हानि पुर्याउँछ। र यो यस्तै तिनटै नेता अनि अन्त पनि ध्यान जाने भयो, पुष्पकमलको पनि त्यस्तै हो भन्छन्, अरूले थप्छन्, शेरबहादुर कम हो भन्छन्। अनि तिनटै दल खत्तम भएपछि ठुला तिनवटा दलको छवि खत्तम भएपछि व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर टेवा पुर्याउने भयो नि त, टेवा त पुग्ने भयो। फेरि यी तिनटै नेता भ्रष्टाचारीहरूलाई संरक्षण दिनेमा यिनीहरू शिरोमणि भन्ने हुन्छ, आफू पनि इन्भल्भ छन्। र अहिले हेऱ्यो भने 63 यताका सबै प्रधानमन्त्री काहीँ न काहीँ चुक्याएर छन्। गिरिजाप्रसादै 63 पछि चाहिँ चुक्या देखिनँ मैले होला, 63 पछि पहिला त उनी पनि छन्, लाउडा साउडा सबै छन् नि, धमिचा काण्ड कैयौँ कैयौँ छन् नि।
हजुर हजुर
तर 63 पछिका सबै झलनाथ खनाल, बाबुराम भट्टराई, केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल कोही पनि बाँकी छैन। त्यसकारण युवाको युग हो, बालेन जस्तालाई चलायो भने यिनीहरूलाई दुःख हुन्छ। र एउटा रातारात त्यो वेब आउँछ, वेब आउने बित्तिकै उहाँ अहिले भारतको चुनावमा जस्तै एउटा ठुलो वेब आउँदाखेरि ठुलो दल त बन्यो, पछि कसरी कमजोर हुँदै जान्छ भन्ने हुन्छ। यहाँ त पहिलेदेखि कमजोर भइरह्यो यी तिनटै ठुला दल, अब झन् कमजोर हुन्छ। त्यसैले नयाँ आउने बित्तिकै नयाँ दलले चाहिँ मेजोरिटी एकैचोटि नल्याउला, अहिलेको व्यवस्था अन्तर्गत त आउँदैन नै, बालेनले पनि ल्याउँदैन भन्ने छ मलाई चाहिँ, मलाई लाग्यो अरे। बाँकी त अझ यो व्यवस्था रहन्छ कि रहँदैन, रहेपछि चुनाव मध्यवादी चुनाव हुने हो कि केपी ओलीले पाए त मध्यवादी गर्छन् कि 84सम्म जाने हो कि त्यहाँ छ। त्यो बेलासम्ममा हामीले अहिले हेर्दाखेरि यदि यो चाहिँ मेरो विचार मात्र, रवि लामिछानेले त्याग गरेर भने को अध्यक्ष हुन्छ को संयोजक हुन्छ थाती राखेर बालेनसित हात मिलायो भने, तर यही व्यवस्था मात्र होइन, अरू आँट त रविले गरेको छैन नि त, छ र यही व्यवस्थाबाट त हुँदैन। म लेखेरै दिन्छु, कति कुरालाई केही बोल्दाखेरि राम्रो पक्ष पनि मैले रवि लामिछानेको कुरा गरेको छु, अनि केहीलाई चाहिँ चित्त बुझ्दैन, धेरैलाई उनका समर्थकलाई चित्त बुझ्छ।
हजुर हजुर।
तर म भन्छु कि मैले भन्दैमा उनको मेजोरिटी आउने र नआउने होइन, तर उनी सफल हुँदैनन् यही व्यवस्था अन्तर्गत।
अब हामी इन्डियाको निर्वाचनको विषयमा कुराकानी गरौँ। इन्डियाको निर्वाचनको नतिजा बाहिर जसरी प्रक्षेपण गरिएको थियो, अब नरेन्द्र मोदीको पार्टीको त उसको चुनावको नारा नै थियो 400 प्लस चाहिँ सिट यसपालि ल्याउने भनेर भनेको थियो। सामान्य सरकार बनाउनको लागि 272 सिट चाहिन्छ। यसपटक मोदीको पार्टीको सिट सङ्ख्या जम्मा 240 मात्र आएको छ। एक्लैले सरकार बन्न सक्ने अवस्था रहेन। 2014बाट उदाएका नरेन्द्र मोदी 2014मा उसले 282 सिट ल्याएको थियो, 2019मा 303 सिट ल्याएको थियो। अहिले आएर भाजपा खुम्चियो। नरेन्द्र मोदीको लोकप्रियता किन घट्यो र त्यसले यो पटकको इन्डियाको चुनावको नतिजाले नेपालमा सकारात्मक असर पर्छ कि नकारात्मक असर पर्छ?
अब पहिला चाहिँ के छ भने मान्छेले यही हिसाब गर्छन् यहाँले अहिले गरे जस्तै, तर मलाई त्यसरी लाग्दैन। संसारमा जहाँ पनि तिन तिनवटा चुनाव लड्दाखेरि अब सधैँ एकनासको त सिट कहिले पनि आउँदैन संसदीय व्यवस्थामा। हामीले यो बुझ्नुपर्छ पहिला। हो, उनीहरूले चाहिँ 400 कटाउने 400 कटाउने भने त चुनावको टाइममा त यहाँ एमाले नि मेजोरिटी हाम्रो आउँछ भनेको थियो, काङ्ग्रेसले नि आउँछ भनेको थियो, थिएन र यहाँ गएको आम चुनावमा आयो त, चुनावमा त भन्छन्। तर सायद अरूको अन्दाजमा पनि उनीहरूलाई क्लियर मेजोरिटी चाहिँ आउँछ भन्ने जस्तो चाहिँ देखिन्थ्यो। र मुख्य कुरा आधा दर्जन सेफोलोजिस्ट भने चुनावलाई केही सर्वे गरेर विश्लेषण गर्ने सेफोलोजिस्ट भने त्यही हुन्। अब ऊ आधा दर्जनले नै सबैले क्लियर मेजोरिटी हुन्छ भनेको थियो, कोहीले चाहिँ 80 90 280 90 पनि भनेको थिए है। अब 272ले पुग्ने 80 90 बीजेपीलाई मात्र दिएको, अब उसको अलायन्सका अरू घटकहरूले त गएको आम चुनावमा 50 52 ल्याएको थिए, 50 52 ल्याउँदा त 400 पुग्ने चान्स भयो।
अलायन्सले भन्ने थियो। अब उनीहरूले त हामी आफै ल्याउँछौँ भन्ने प्रचार गर्छन्, तर अब त्यो एक्जिट पोलको रिजल्ट जो देखियो गलत साबित भयो यसपालि, उनीहरूले पनि स्वीकारे हुनसक्छ। यो पनि एउटा अनुमानै हो, खालि यो चाहिँ अलिकति डेटा राखेका हुन्छ, सर्वे गरेका हुन्छन्, त्यसै गरी छनौट गरेका हुन्छन् है। अब जियोग्राफिकल अथवा इलेक्ट्रोल कन्स्टिट्युएन्सिजमा कति जाने, कति स्याम्पलिङ कति लिने इत्यादि गर्छन्। त्यसैले अब मेजोरिटी नआएकोमा त ऊ कमजोरै भयो नि। गएको दुईवटा आम चुनावलाई हेर्दाखेरि त ऊ केही कमजोर भयो भने त्यति मात्र हो। तर 40 वर्ष अघि मात्र त्यहाँ मेजोरिटी सरकार आयो, नत्र कहिले आएको थिएन। यही नरेन्द्र मोदीले भएको ल्यायो होइन, कहिले आएन। मनमोहन सिंह दुईचोटि प्रधानमन्त्री भए पनि विभिन्न घटकसित मिलेर ल्यायो युपिए, होइन र, यसरी आएको। नत्र राजीव गान्धीले पनि ल्याउने थिएन 1984मा। उनले किन ल्यायो भने आमाको हत्या भयो, अनि आमाको हत्या भएपछि मान्छेले ओहो यसरी हत्या भयो, उनकै बडीगार्डले नै मारे। बिहान सबैले उहाँ कोही गेस्टहरूलाई भेट्ने भनेर उहाँ कति 8:30 बजी 9 बजीको टाइममा उनको निवासमा त्यसै मारे भनेपछि सिम्पथी वेभ म्यासिभ गयो। नेहरूले ल्याएभन्दा बढी सिट ल्याउनु के अरे ल्याए राजीव गान्धीले, नेहरूको नातिले। त्यो अस्वाभाविक थियो, मान्छे इमोसनल भएर भोट दिए। त्यसपछि राजीव गान्धीले त्यसको आधा पनि ल्याउन सकेनन्। फेरि त्यो बेलामा उहाँ 80% सिट लिएको, पछि गएर एक तिहाई पनि ल्याउन सकेन। के को आधा ल्याए त भइहाल्यो, एक तिहाई टोटल संसदको एक तिहाई भने 200 सिट पनि थिएन ल। त्यो बेलामा 545को सिट हो कि दुईवटा नोमिनेटेड सहित त, अनि कसैले नै ल्याएनन्।
हजुर हजुर
त मोदीले कमसेकम दुईचोटि लगातार क्लियर मेजोरिटी आफ्नै दलले ल्याए, अलायन्सले त को सहयोगले त झन् बढी आयो। अब यसपटक उनकै बलबुताले आउला भने कम आयो, 272को साटो 240, तर अलायन्सले त क्लियर मेजोरिटी आएछ। त्यस कारणले आयो खस्क्यो भने पहिलाभन्दा त घट्या हो, त्यो त जानेकै कुरो हो। तर राम्रो कसको भयो त भने 135 वर्ष जति पुरानो भयो गान्धी फ्यामिलीको पार्टी भनौँ हामी चाहिँ कङ्ग्रेस आई।
हजुर हजुर
अब उसको अहिले बढ्यो, लास्ट चुनावमा 52 सिट थियो।
हजुर
52 भनेको त्यहाँ अपोजिसनै नभए भयो, बाई the way officially अपोजिसनै थिएन। किन भनेदेखि 10% सिट ल्याउनु पर्ने, 542मा त 54 सिट चाहियो, यिनीहरूको त 52 सिट, अपोजिसन लिडरै भएन। यहाँ माधव नेपालले अहिले उहाँ पार्टीको नेता भने जस्तो, उनी त नेसनल पार्टी त होइन नि माधव नेपालको त होइन, त्यहाँ पनि त्यस्तै भयो। अब उनको अहिले बढेर 99 भयो।
हजुर हजुर
99 ठुलो कि एकदम कमजोर भएर पहिलाको भन्दा एकदम विक भएको 240 सिट ठुलो, यहीँबाट हेर्नुहुन्छ। मोदी खसिँदा पनि हात्ती एकदम दुब्लाउँदा 240, बोको मोटाउँदा 99 सिट छ। यही हो, यसरी हेर्नुहोस् तपाईँहरूले चाहिँ, बुझ्नुभयो? हामीले मूल्याङ्कन गर्दा यसरी मासले त एक थोक भन्ला, हामी त यसरी हेर्ने हो नि त, होइन? अब त्यसपछि अर्को एउटा यो चुनावले के देख्यो भने हिन्दी बेल्टमा भनेर पश्चिमाहरू धर्म प्रचारकहरूले खालि हिन्दी बेल्टमा मात्र जित्छ, हिन्दी बेल्टमा मात्र जित्छ भन्थ्यो। तर उसको अहिले हेर्दाखेरि त्यो हिन्दूवादी भन्न खोज्या बढी, हिन्दी भनेर हिन्दू भन्न खोज्या। तर अब युपीमा सबभन्दा त्यहाँ 20% जति लोकसभाको सदस्य त युपीले पठाउने हो, पहिलाको भन्दा अहिले आधा नै आएन, अब आधा त्यस्तो भयो करिब करिब है। भन्दाखेरि अब युपीमा कम आयो, अब त्यस्तै हिन्दी बेल्ट तिनवटा राज्यमा चाहिँ कम आएछ आयो, त्यसको बावजुद पनि 240 भन्दाखेरि त्यस्तो कमजोर हुँदै होइन। यहाँ 32 सिटले उहाँ कहिले 78 सिटलाई आसन बनाएर, कहिले 88 सिटलाई आसन बनाएर उहाँ पुष्पकमल दाहाल प्रधानमन्त्री भएको छन् भने दक्षिण एसियाली नै प्रधानमन्त्री हुन् नि त। त्यहाँ चाहिँ 240 भने बलियो हो, राम्रो हो, पहिलाको भन्दा कम भए पनि। तर मोदीको सेखी चाहिँ तोडिया हो, किनभने अहम धेरै थियो उनलाई।
हजुर हजुर
के थियो भने उनमा अहङ्कारी प्रवृत्ति यस्तो आयो कि त्यहाँ पुरा नभइकनै राम मन्दिर बनाए र त्यो फैजाबादमा हो, त्यो फैजाबादमा नै हारे उनको उम्मेदवारले, सकिहाल्यो नि, सकियो नि त।
हजुर हजुर
युपीमै कम भयो, कहाँ गयो त? तर दुईटा कुरा, उनले हिन्दुत्व हिन्दुत्व भने पनि भोटरले चाहिँ हिन्दुत्व भनेर दिया होइन रहेछ, उनको इमेजलाई दिया रहेछ भने पनि हो नि त, होइन र? उनी त पहिलो चुनावमा थाहा भएन भने सेकेन्ड चुनावमा थाहा भएन भनेर त भएन नि त। आए, त्यो मुद्दा उठायो उनले है, ढाकछोप पनि गरेन। यहाँको काङ्ग्रेस जस्तो होइनन्, काङ्ग्रेसका विशेष त कोइरालाहरू सबै हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था हुनुपर्छ भन्ने कोठा, अब बाहिर केही पनि बोल्न नसक्ने, पङ्गु बनेर बसे यहाँ चाहिँ। नरेन्द्र मोदीले त हामी हिन्दू त हिन्दू भने नि के को छ? उहाँ बेलायतको राजा चार्ल्स, बेलायतको मात्र होइन नि, 14 अरू राष्ट्रका राष्ट्राध्यक्ष हुनुहुने त, 14वटा अरू मुलुकका राजा हुने, उनको प्रतिनिधि गएर बसेका हुन्छ। अफ्रिकामा पनि छ, उहाँ क्यानाडामा पनि छ, अस्ट्रेलियामा पनि छ नि, होइन र? उसैको प्रतिनिधि क्यानाडाको राष्ट्राध्यक्ष को भने किङ चार्ल्स हो, उनको गभर्नर पठाइदिने उनले। त त्यस्तो ठाउँमा यिनीहरूले धर्मनिरपेक्ष इत्यादि भने पनि उनको मुद्दा हो, रिलिजियस फ्रिडम हुनुपर्छ, तर सेकुलर भन्नुहुन्न भन्दाखेरि यो इन्डियामा धर्मनिरपेक्षता भनेर आएको 26 वर्ष, संविधान बनेको 26 वर्षपछि इमर्जेन्सी लागेको बेलामा 1976मा इन्दिरा गान्धी पपुलर हुनलाई त्यो संशोधन गरेर पहिला रिपब्लिक अफ सोभरेन इन्डिया थियो, पछि सोसलिस्ट सेक्युलर भनेर बिचमा थपे, बुझ्नुभयो? भनेखेरि त उहाँ 25 वर्ष 26 वर्ष उहाँ संविधान आएको 25 वर्षपछि नेहरूले पनि त्यसो नगरे, लालबहादुर शास्त्रीको टाइममा पनि त्यस्तो भयो होइन, इन्दिरा गान्धी पनि पहिला त्योभन्दा अगाडि प्रधानमन्त्री उनकी थिएन, पपुलर हुन्छ कि भन्ने एउटा राखिन् उनले, तर यो चाहिँ काम लाग्दैन भनेर खुला रूपमा भने। त्यसकारण यो पछि ल्याएको चिप पपुल्यारिटीको लागि यो उपयोगी हुँदैन भने पश्चिमाहरूले विशेष गरी स्कलरसिप, फेलोसिप, बुद्धिजीवी भने नै सेकुलर भनेपछि हुने इत्यादि भने, जबकि युरोपका कैयौँ राष्ट्रहरू छन् धर्मनिरपेक्ष भनेका छैनन्। यो नर्डिक राष्ट्रहरूमा पनि जहाँ यहाँ नेपालको संविधान बनाउनलाई उनले पैसा सैसा खर्च गरे, उनीहरूमा पनि धर्मनिरपेक्षता पनि भनेका छैनन्, क्रिस्चियन राष्ट्र पनि भनेका छैनन्, उनीहरूले धार्मिक स्वतन्त्रता मात्र भनेका छन्, तर सेकुलर भन्न सकेन। अब यहाँ मोदीले चाहिँ त्यो मुद्दा अगाडि किन नराख्ने र यो राखे ठिक छ होइन, ओछ्यानमा बस्दा यसो गर्नुपर्छ, यो पार्टनरलाई पनि चित्त बुझाउनुपर्छ, नत्र पनि स्वास्नीले बलात्कार गर्यो भन्ने पनि अब कुन चाहिँ लोग्नी पनि आउँछ, बलात्कार गर्यो भनेर मुद्दा हाल्न पाइन्छ अब चाहिँ लोग्नीले पनि हो होइन, मेरो इच्छा विपरीत उनले यसो यसो गरेका कारणले म बलात्कृत हुने पुगेँ श्रीमान भनेर मुद्दा हाल्न पाइन्छ नेपालमा चाहिँ भने। त्यस्तो प्राइभेसीको कुरालाई त मुद्दा बनाउन सकिन्छ भने धर्मको के लुकाएर राख्नुपर्ने हो र? फलान थोक गरेर लुकाएर राख्नुपर्ने धर्मको कुरो मेरो त यो हो भन्ने किन नपाउने? उहाँ फ्रान्समा अहिले त्यो हिजब निकाब लाउनै नहुने मुसलमानहरूलाई हुँदै हुन्न। धार्मिक सिम्बलको कुनै कुरा नदेखियोस् रे शिक्षण संस्थामा हुनुहुन्न भने त्यो जम्मै मुस्लिमहरूलाई टार्गेट गरे बढी चाहिँ। त्यहाँ पऱ्यो भने त भोलि अरूलाई पनि गर्छ, कसैले यहाँ निधारमा खरानी धसेर गयो भने हुन्न भनिदिन्छ, त्यही हो उनीहरूको त्यस्तो। त्यसको त यहाँका जम्मै यी नौटङ्कीहरू अनि अर्धसिल्लीहरू अनि अर्धबुद्धिजीवी भएर यहाँ चाहिँ आजकल संसारको युगै यही हो, धर्मनिरपेक्षता भनेर भएन, पैसा खाएर बोले हुन् तिनीहरूले एउटा। त्यसकारण मोदीले यो मुद्दा अगाडि राख्यो, उनी हिन्दू राष्ट्र घोषणा गर्नेमा थिए र मलाई गर्थे जस्तो लागेको छ यदि 2/3 मेजोरिटी भएको भए। के कारणले भनेदेखि काश्मीरमा त्यो काश्मीरलाई त बेमानी गरे हो त्यो चाहिँ फेरि, किन सुरुमै स्वतन्त्र उनीहरू मुलुक भइसकेपछि नै अनि काश्मीरको राजा हिन्दू राजा माइनोरिटीमा, मुस्लिमहरू मेजोरिटी भएको ठाउँको राजा हुने चाहिँ यही करण सिंहको बाउ।
हजुर हजुर हजुर
अब उसले चाहिँ आउनै लागे कि इन्डियाले खाइदिनु भयो कि पाकिस्तानले खाइदिनु भयो, बरु म चाहिँ त्यो मुस्लिमहरूले मेरो राज्य खानुभन्दा हिन्दूहरूले खानुभन्दा सही यतातिर गरे। तर अधिकांश उनका जनता चाहिँ जनसङ्ख्या कहाँ थियो भन्दाखेरि मुस्लिम थियो। र इन्डिया विभाजन के कारणले भएको त भने धार्मिक कन्सन्ट्रेसन चाहिँ मुस्लिम कन्सन्ट्रेसन भएको धेरै ठाउँमा त्यसलाई के अरे पाकिस्तान भन्ने, हिन्दूहरूको बाहुल्यता भएको ठाउँलाई चाहिँ इन्डिया भन्ने, हिन्दुस्तान भन्ने भन्न गएको। त काश्मीर र जम्मू एन्ड काश्मीरमा त समग्रमा त जनसङ्ख्या अत्यधिक रूपमा त मुस्लिमै थिए नि, त्यहाँ त उसले त बेइमानी गरे हो। अब तर तिमीहरूलाई अटोनोमी दिन्छौँ, छुट्टै झन्डा हुन्छ इत्यादि भनेको थियो, तिमीहरूको राष्ट्रिय गान हुन्छ, पहिला हिन्दुस्तानको गाउने अनि काश्मीरको गाउने भनेको थियो, तर उनले त त्यो त के रद्द गरिदिए। त्यसै कारण ऊ हैदराबाद पनि त्यसै गरी कपलका खाइदिया हो, धन्न नेपाल खान सकेन, हैदराबाद पनि स्वतन्त्र थियो, खाइदिए, 1947 पछि खायो। यहाँ पनि उनले यसपालि चाहिँ त्यो गर्न सक्नेले हिन्दू राष्ट्र भन्ने भनिदिन्थ्यो, हिन्दू राष्ट्र हो, धार्मिक स्वतन्त्रता सबैलाई छ भनिदिन्थ्यो, सकिन्थ्यो। उयो हाम्रो 47 सालको संविधानले दिए जस्तै हिन्दू राष्ट्र भने पनि धार्मिक दङ्गा फसाद त यहाँभन्दा बढी बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र भारतमा विगत यहाँ 10 वर्ष यतै भएको छ, अरू कुरै छोडिदिउँ न भने। तर त्यो विदेशीको एजेन्डा यहाँका दलालहरूले बोके, त्यसमा शीर्षस्थ सबै नेता गिरिजाप्रसाद कोइरालादेखि सबै अरू कोही यहाँमा भन्ने नै छैनन्, महादलाल हुन्। दङ्गा फसादहरू कसले के गरेको थियो अरे यहाँ? कसैले पनि केही थिएन नि त। त्यस्तो छ। उनले यो अब गर्न नपाउने भए, यो गर्न नसक्ने भए, गभर्मेन्ट उनको हुन्छ र त्यो अहङ्कारी उसले चाहिँ ती चारवटा शङ्कराचार्यहरूलाई पनि मनाउन सकेनन्।
हजुर
अनि त्यति मात्र होइन, एलके आडवाणी उनीभन्दा कहाँ कहाँ यिनी त मैले देख्थेँ त्यहाँ दिल्लीमा, म त्यहाँ 45 साल 46 सालमा संवाददाता भएर बस्दाखेरि यिनी सानो कार्यकर्ता भएर बसेका थिए। एलके आडवाणी उनी अङ्ग्रेजीमा पनि बुलन्द भाषण गर्न सक्ने, हिन्दीमा पनि मजाले गर्न सक्ने पार्लियामेन्टेरियन हुन्, पार्टी अध्यक्ष पनि भएका। राम मन्दिरको त्यो प्रतिष्ठाको समयमा उनलाई भने तपाईँको अहिले उमेरको स्वार्थको कारणले सक्नुहुन्न भनेर उनलाई नसोधिकनै पहिल्यै त्यो भने नआऊ भने हो, आफै देखिनी। त्यस्ता नाटकले केही हुँदैन। यहाँ आएर चाहिँ हाम्रो पनि त मुक्तिनाथमा गएर यही मुलुकलाई दुःख दिने, हाम्रो संस्कृति धर्मले के भन्छ, अरूलाई बिना पथ्यमा त्यसै दुःख दिने, दुईटा गाउँमा पनि नदिएको कारणले अनि कौरव र पाण्डवमा झगडा पर्यो भने होइन महाभारतमा त्यही। यो त हाम्रै हो, हामी माथि थिचोमिचो गर्ने, सीमामा दुःख दिइरहने, इपिजी प्रोग्राम कहिले लिन फुर्सद नहुने वर्षौँ वर्षौँसम्म। त्यो इपिजी रिपोर्ट आइकन करोडौँ भारतीयहरू जन्मिसके, नेपालमा लाखौँ मरिसके, यतिको वर्ष भइसक्यो, अहिलेसम्म ल्याएन। त्यस्तो धोकाधारी गर्नेमा हाम्रो धर्म यदि साँचो हो, हाम्रो संस्कृति ठिक हो भनेदेखि यस्तो धोकाधारी गर्दैन। भन्ने बेला रोटी बेटीको भन्ने नाम त्यो दिने, हरेक किसिमको दुःख दिने। अनि नेपालमा चाहिँ एउटा सच्चा नेता चाहिँ कुन देखियो भने यस्तो कुरामा मोरारजी देसाई।
हजुर।
उनी प्रधानमन्त्री भएपछि जनता पार्टीको दुई तिहाईको सरकारको लिडरसिप उनले लिएपछि 1977मा चुनाव घोषणा भयो। अनि 78मा हो कि 77 लास्टतिर आयो यहाँ। अनि यहाँ नेपाल आएर अनि फेरि इन्डिया उनी फर्केपछि त्यहाँ सोधे पत्रकारले, सोद्धाखेरि सिक्किम भारतमा बिलाउनु त्यो गलत कार्य थियो, अब सच्याउन चाहिँ समय छैन अब चाहिँ भनेको थिए। डिक्लेयर त गरेँ नि त्यो रङ थियो भनेर। यहाँ रङ भएको कुरा गऱ्यो भने त्यो भारत विरोधी त जहिले निस्किन्छन्, चीन विरोधी जहिले निस्किन्छन्, अमेरिका विरोधी जहिले निस्किन्छन्, तर अधिकांश नेपाली चाहिँ कृतज्ञ नै हुन्छन् भारततिर। किन कति कुरा मिल्छ पनि।
अब यो चुनावको असर चाहिँ यो चुनावको परिणामलाई लिएर कतिपय जानकार विश्लेषकहरूले चुनावको परिणाम जुन किसिमको आयो त्यो चुनावको परिणामले चाहिँ नेपालमा ठुलो असर भन्नुको अर्थ नेपालमा नरेन्द्र मोदीको पार्टीले एक्लै बहुमत ल्याउन नसकेको हुनाले अब अन्य पार्टीसँग सहकार्य गर्नु पर्यो, त्यो हिसाबले नेपाल अझ अस्थिर भएर जाने भयो भन्ने कोणबाट विश्लेषण आइरहेको छ। 2014बाट नरेन्द्र मोदीको आजसम्मको कार्यकालमा नेपालप्रतिको उनको भूमिका हेर्ने हो भने चाहिँ त्यस्तो सकारात्मक भूमिका त देखिँदैन। अब अहिले चुनाव यो प्रकारको चुनावको नतिजा आइसकेपछि नेपालमा अझ अस्थिरता बढेर जान्छ भनिरहेका छन्, त्यस्तो हुन्छ?
यसो छ, अस्थिरता बढाउनलाई सबैभन्दा यहाँ अस्थिरता र स्थिरता ल्याउनेमा अग्रपङ्क्तिमा त भारतै हो। अब पश्चिमा आए पछिल्लोचोटि उनीहरू पनि आए, तर मलाई चाहिँ उनी व्यावहारिक रूपमा देखिने गरी चाहिँ उनी निष्क्रिय नै भयो। 10 वर्ष प्रधानमन्त्री हुँदाखेरि केही गरे होइन नेपालले, सकारात्मक केही पनि गरे होइन। विगतमा म जान्न नेहरूलाई केही नेपालले केही राम्रो काम गरिदिएको थियो, धोका दिए, उनलाई पनि असर पर्यो, इन्दिरा गान्धीलाई पनि पर्यो, राजीव गान्धीलाई पनि पर्यो, छ दुई चारवटा कुरा अरू अरू ओकेजनमा भनौँला। अहिले मलाई के लाग्छ भने यिनले तैपनि तेस्रोचोटि प्रधानमन्त्री हुने नेहरूपछि यिनी मात्र भए, त्यो ठुलो रेकर्ड भयो। तेस्रोचोटि भनेको यति अवधि पनि फेरि 3 टर्मसम्म लगातार 3 टर्म उनकै नेतृत्वको सरकार, इन्दिरा गान्धीले नि सकेका थिएनन्।
हजुर हजुर
नेहरू त अब फाउन्डर प्राइम मिनिस्टर भए, उनले चाहिँ भयो, अरू कसैको रेकर्डमा बनाइहाले। अब गाह्रो पनि छ, पहिला भने जस्तो अब त त्यहाँ दुईवटा दल छन्, त्यहाँ पनि पुष्पकमलको जस्तै दल छ, त्यहाँ टिडिपी छ, तेलुगु देशम पार्टी छ नि त, अनि चन्द्रबाबु नाइडूको छ है।
हजुर हजुर
अब त्यो दल हुने बित्तिकै अनि ऊ जनता दल यु छ नीतिश कुमारको, अनि दुईटालाई खुसी पारिरहनु पर्यो।
हजुर हजुर
अब त कि रवि लामिछानेलाई खुसी पार्ने हो कि पुष्पकमललाई खुसी पार्ने, तानातान गरेर टक अफ वार यहाँ नेपालमा भए जस्तै अलिकति हुने चान्स छ, अलिकति मात्र। तर हामी चाहिँ एउटा नबिर्स्यौँ कि त्यहाँ स्वतन्त्र उम्मेदवारहरू पनि छन्, साना पार्टी पनि छन् अलायन्समा। त्यो साना पार्टीहरूलाई यिनले चाँडो चाँडो आफ्नो पार्टीमा त्यो कोअप्ट गर्न सक्छन्, ल्याउन सक्छन्। आफ्नो पार्टीमा ल्याइसकेपछि त फेरि पार्टीबाट बाँधिने भए, त्यहाँ किन्न गर्न सक्छन्। त्यो किन्यो भने यिनीहरूको धेरै ठुलो त्यहाँ पहिला अहिले आजको मितिमा जति बोलबाल हुन्छ त्यो चन्द्रबाबु नाइडू र टिडिपीका र नीतिश कुमारको, अनि इन्टरनेसनल छवि यिनले बढाउनलाई यो 10 वर्षमा भारतको इतिहासमा छिमेकीहरू चिडिएको, भारतको का छिमेकीहरू भारतसित चिडिएको इतिहासै थिएन।
हजुर, नीतिश कुमारको।
सबैभन्दा बढी यही मोदीको टाइममा श्रीलङ्कासित कहिले त्यस्तो थिएन। श्रीलङ्का टाढा भयो, ऊ चीन नजिक भयो। ऐन मौकामा उसले सहयोग गरेन त्यहाँ मिलिट्री हार्डवेयरको लागि, अनि चीनबाट लियो। बङ्गलादेशले त ओपनली भनेको छ र पछिल्लोचोटि बङ्गलादेशको प्राइम मिनिस्टरले 2 हप्ता अघि मात्र विदेशी राष्ट्रहरूले, विदेशी शक्तिले बङ्गलादेशको भाग भने समुद्रसित जोडिएको भाग र म्यानमारको भाग दुईटा त्यहाँ टुक्र्याएर स्वतन्त्र राष्ट्र बनाउनु खोजेका छन् भने त्यो अमेरिकालाई इङ्गित गरे हो। अनि उसले त्यहाँ एउटा बेस बनाउने, इन्डिपेन्डेन्ट राष्ट्र बनाउने भनेर उनले त्यसरी आँटै गरेर भनिन्। उनले किन त्यसरी भने, ल त्यसै बोल्न मिल्दैन थियो, उनलाई ढुक्क भएर त्यो भने हो। किनभने बङ्गलादेशको इकोनोमीमा लार्जेस्ट एक्सपोर्ट आइटम के हो भने 40औँ वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो, त्यहाँ त गार्मेन्ट्स हो नि त, सबभन्दा बढी अमेरिकै जान्छ फेरि। अब त्यत्रो ट्रेडमा रिलायन्ट छ ऊ, तैपनि उनले त्यो भनिन्। त यो परिप्रेक्ष्यमा अब बङ्गलादेश पनि भारतसँग जे सम्बन्ध थियो जस्तो त्योभन्दा धेरै घटिसकेको छ, अहिले छैन। अब भुटानले कहिले चीनसित बोर्डर समस्या समाधान गर्नको लागि कोसिस गर्दा गर्दा 20वटा जति मिटिङ हुँदाखेरि पनि 3 दशकको दौरानमा त्यो टुङ्गै लागेन। पोहोर साल भुटानले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही गर्यो चीनसित, जुन इन्डियाले पहिला गर्न दिएका थिएन, र अहिले दोकलाम जुन स्ट्राटेजिकली इन्डियालाई खुब त्यो सेन्सिटिभ लाग्ने, चीनलाई पनि लाग्ने, अब त्योसित साँठसाँठ गर्ने जग्गा जमिन कति, त्यो दोकलामभन्दा अलिक बढी नै जमिन चीनले दिने, दोकलाम चाहिँ चीनले लिने भन्ने छ, त्यो कुरा आएको छ। अनि इन्डियनहरूले नै लेखेका छन् भारतको संवेदनशीलतालाई पनि हेर्न पर्छ भनेका छन्। यसले ब्ल्याकमेल गर्यो, कृतज्ञ भयो भन्दैनन्। जबकि भुटानको यो 4 दशक यताको सम्पूर्ण पञ्चवर्षीय योजनाको 90% भारतले ठगिरहेछ, एडले ग्रान्ट, टोटल ग्रान्ट, तैपनि ऊ गयो। भनेपछि यही नेपाल एउटालाई यहाँका नेताहरू पुरा बिकाउ भएले उसले नेपाललाई त अनेक यहाँ प्याज एक्सपोर्ट गर्ने नेपालमा भने नि हुन्छ, उसले रोक्ने लसुन भन्यो भने रोक्ने हुन्छ, उसलाई ढिला गर्न मन लाग्यो भने पनि बिहारी कुन चाहिँ व्यापारी छ सप्लाई गर्ने लौ न त्यहाँ रोकिदियो, उताबाट आउने रोकिदियो, अनि म यहाँबाट चाहिँ आफ्नो प्रयोजनको लागि सम्बन्धित सामग्री प्रयोग गर्छु भनेर उसले त्यो भन्छ, त्यसै गरी रोकिदिया हुन्छ। यहाँको दूतावासका कर्मचारीहरूको पनि केही उहाँ व्यापारी एजेन्ट छ भने त्यो पनि उनीहरूले नै गरेका हुन्छन्, साँच्चै एमबेसीकाले नगर्ने होइन, उनीहरूको पनि छन् नि, सबै यस्ता छन्। त्यसकारण इन्टरनेसनल प्रोफाइल बन्ने पहिला छिमेकीबाट र सबैभन्दा कृतज्ञ पनि हुने, सजिलो पनि हुने नेपालै हो। नेपालमा उसले इपिजीको रिपोर्ट लिएर, इपिजीको रिपोर्ट भने बोर्डर क्लोज गर्ने हो, क्लोज नगर्ने भए 5 वर्ष लाग्ला, 10 वर्ष, क्लोज त हुन्छ हुन्छ। ल यहीँ आज मैले भने बढीमा 10 वर्ष लाग्ला, एकतर्फी रूपमा हुन्छ। नेपालले अब विकल्प खोज्ने बेला आयो र बाध्य भएर चीनको पोल्टामा जानलाई चाहिँ भारतीयहरूले काम गरिरहेछ। किन चीन घेरिया छ, चीनले पनि आफ्नो प्रभाव क्षेत्र यहाँ बढाउँछ, ऊ सक्रिय भएको छ र मलाई यो निकै नै गाढा रूपमै लागेको छ, उसको पोल्टामा जान्छ। किन ऊ मिलिटेन्ट छ, लेफ्टिस्ट फोर्सेसलाई उसले नयाँ बनाउँछ, उसले प्रयोग गर्छ र यसलाई साथ दिनलाई इन्डियामा पनि लेफ्टिस्ट फोर्सेसलाई अब फन्डिङ गर्छ, त्यो गर्ला। त्यसकारणले सकभर नेपालमा चाहिँ पश्चिमाहरूलाई प्रवेश गर्न नदिउँ। दुईटैको हित कसरी हुन्छ भन्दाखेरि उनीहरूको नजरमा माया गरेर होइन, नेपालको माया गरेर पनि होइन, फेरि राष्ट्र संस्था ल्यायो भने दुईटैको इन्ट्रेस्ट हेरिदिन्छ। अनि चीनलाई पनि भयो, कम्तीमा चीनका विरुद्ध इन्डिया र पश्चिमाहरूलाई झिम्किन दिँदैन। अब चाहिँ अब त्यो जमाना गयो। सामान्य राष्ट्रहरूमा अरूको सीमा मिचेर बस्ने, उसले चीनलाई जे जे दोष लगाएको छ त्यो सही पनि होला, गलत पनि होला। पाकिस्तानले जे जे दोष लगाएको छ त्यो जम्मै दोष नेपालीले भारतलाई जेन्युन इस्यु उठाएर गर्न मिल्छ। सीमा हाम्रै छ, यो हाम्रो भनिदिएको छ उसले, कालापानीमा त्यसै बस्दिएको छ यो हाम्रो भनेर, अनि यो त काली नदी हो, काली नदी हो, महाकाली तिमीहरूको यता हो भन्दै ल बसिएको छ। त्यस्तो प्लानले अब जमाना फरक भयो, हामी टिकिरहनुपर्छ।
भारतलाई पनि पछि अप्ठ्यारो पर्छ। र मलाई लाग्छ यदि यो अर्को 10 वर्ष बढीमा भने मैले मा भयो भने सीमा जबरजस्ती बन्द हुन्छ, जबरजस्ती। यति भनेपछि यहाँकाले चाहिँ कहाँ यो यहाँ कोठामा बसेर गफ गर्यो भन्ने होइन, इन्डियनहरूले बुझिसकेका होलान्, नभए बुझ्छन् यो कसरी गर्छ भनेर।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।
Himal Online TV.